पेटमा थाहा नै नभएर उहाँलाई पिसाब आउने अनि आङमै आउने अनि
मलाई भेट्न आउने मान्छेको अगाडि पनि जान सक्ने स्थिति भएन कि मेरो, त्यति
भएन कि यस्तो भयो भनेर देखाउँदाखेरि चाहिँ उहाँलाई थाहा भइसक्यो पिसाब नली नै काटियो भनेर। अनि काटिसकेछ भनेर उहाँलाई थाहा थियो।
काटिसकेको छौँ हामीले भनेर
अनि किडनी नै ड्यामेज, मतलब किडनी नै एकदमै धेरै हदसम्म किडनी काम नलाग्ने, राइट साइडको किडनी चाहिँ कामै नलाग्ने भएको रहेछ।
धेरै कुरो काम नलाग्ने भइसक्यो।
उतापट्टिको पनि प्रपर रूपमा ऊ पनि काम गरिरहेको छैन, यतापट्टिको त टोटल्ली रूपमा
मेरो जिउँदो शरीरमा क्याट्टो क्याट्टो भएको मलाई आवाज आयो कि त्यस्तै दुख्यो कि, किनकि त्यो म्याद सिद्धिसकेको रहेछ कि, औषधिको अपरेसनको म्याद त्यो सिद्धिसकेको रहेछ कि, ओ मर्छु भनेर भन्ने जस्तो भइहाल्यो। लो क्वालिटीको टाका लगाइदिएको रहेछ मेरो यता साइडतिर लगाइदिएको रहेछ। पछि त्यो टाका नै खुल्यो, खुलेर फ्याक भइसक्यो,
खुल्यो, एकदमै खुलेर अनि त्यो भित्रैबाट पाकेर आयो कि।
भित्रैबाट पाकेर आयो, फ्याक भइसक्यो। लो क्वालिटीको टाका लगाइदिएको रहेछ।
अनि तेस्रो अपरेसन गर्नु पर्यो त्यही हस्पिटलमा।
अनि 1 महिना 10 दिनसम्म म जिउँदो मान्छेलाई तिनीहरूले यसरी निसर्छन् अनि उ गर्छन्। पाउडर हाले, पाउडर एउटा पाउडर हुन्छ नि, त्यो पाउडर मेरो घाउभित्र हालेपछि झनै फ्याक भयो कि। अड्डामा गएँ, उहाँसँग बोल्न गएँ, त्यति बेला हुल्का हुल डाक्टर आएर मलाई उल्टै उल्टै मलाई क्वेसन गरे, उल्टै मलाई थर्काए, उल्टै मलाई तपाईँहरू यस्तो नगर्नुहोस्, डाक्टरलाई गाली नगर्नुहोस्, डाक्टरको मुख नलाग्नुहोस्, नसन्काउनुहोस् डाक्टरलाई, यस्तो गर्नुहोस्, इज्जत गर्नुहोस् डाक्टरको।
उल्टै हामीलाई झगडा गर्यो कि। अनि दिमाग नसन्काउनुहोस् डक्टरलाई भन्नुभयो कि, तपाईँको गरिराखेको छ भने हामीले कति गर्नु पर्यो, डक्टर साहब हामीले फेरि अपरेसन गर्नु पर्यो, अब हामीसँग पैसा छैन भनेर गयो भने उहाँ, अनि मैले फोन गरिदिएको छु टिचिङ जानुहोस् अनि के अरे वीर हस्पिटल जानुहोस्, फोन गरिदिएको छु भन्ने। अनि त्यहाँ गएर सोद्धाखेरि चाहिँ हामीले गर्नु मिल्दैन, हामीले बिगारे पनि होइन, हामीले त्यो सेवा दिन मिल्दैन, हामीले किन गर्ने, अनि हामीले अनि जहाँ बिगारेको त्यहीँ जानुहोस् न भनेर भन्ने, यस्तो भन्ने कि हामीलाई जहाँ गयो
बिगार्ने उनीहरू, हामी किन गर्ने भन्ने डाइरेक्ट जवाब दिने, फ्री गरिदिनुहोस् न भनेपछि एक ठाउँमा त हामीलाई कस्ता कस्ता जवाबहरू लागेको छ भन्ने।
भनेपछि उहाँहरूले आफूले त गल्ती गरेको चाहिँ स्वीकार्नु भयो तपाईँहरू सामु त्यो डाक्टरले। जस्तो अब तपाईँहरूको अहिले आउनुको माग चाहिँ कस्तो, यहाँ यस्तो यस्तो हुन्छ भन्ने कुरा कि अथवा मलाई यस्तो यस्तो किसिमको क्षतिपूर्ति चाहियो के हो त?
छैन त्यस्तो भन्नुहुन्छ।
डाक्टरलाई कारबाही सहितको मेरो क्षतिपूर्ति, मेरो किडनी जो मैले किडनी गमाउनु परेको छ नि, मेरो किडनी कतिमा हालिन्छ, कति कति लाग्छ किडनी हाल्ने खर्च, मेरो दोस्रो किडनी जिउका त्यो हुनु पर्यो, मेरो माग त्यो हो। यदि मेडिकल काउन्सिलले र स्वास्थ्य मन्त्रालय मेरो मुद्दा हराउँछ नि, त्यो दिनको पर्खाइमा छु, त्यो दिन म त्यहाँ मर्ने हो म।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईँहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। नेपालमा हस्पिटलमा एउटा रोगको उपचार गराउन जाँदा अर्कै थोकको उपचार गरेर अझै धेरै समस्यामा परेका अथवा ज्यान गुमाएका घटनाहरू नौलो कुरा रहेन। त्यस्तै एउटा घटना लिएर अहिले हामी समक्ष पीडित आउनु भएको छ कमला देवी कैनी, जसले चाहिँ आफ्नो पाठे घरमा रहेको ट्युमरलाई अपरेसन गर्नको लागि थापाथलीको प्रसुति गृहमा जानुभयो। उहाँले त्यो उपचार गराउँदाखेरि उहाँको ट्युमर त गयो, त्यो सँगसँगै उहाँको पिसाब नली पनि काटिसकिसकेपछि अहिले उहाँको एउटा किडनीले नै काम गर्न छोडिसकिसकेको छ। यो कसरी यस्तो भयो र यो घटना कसरी यहाँसम्म किडनीमा प्रब्लम हुनेसम्म कसरी भयो, यो विषयमा विस्तृत विवरण हामी पीडितबाटै लिनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते।
नमस्ते, मेरो नाम कमला देवी कैनी।
ओके, हजुरको नाम? ओके, हजुरको?
मेरो नाम वन्दना कैनी।
ओके, तपाईँको समस्या चाहिँ के हो भन्नु त?
मेरो समस्या के हो भने म असौज 15 गते थापाथली प्रसुति गृह आफ्नो पाठेघरको उपचारको लागि गएको थिएँ। अनि म उपचारको लागि गएको थिएँ। म गएर डाइरेक्ट मैले डाइरेक्टर साहबको कोठामा गएको थिएँ, श्री प्रसाद अधिकारीजीको कोठामा वार्डमा गएर उहाँसँग सरसल्लाह गरेको थिएँ। मैले भनेको थिएँ उहाँलाई, उहाँले मेरो चेक जाँच गर्नुभएको थियो। अरू चेक जाँच त केही पनि गर्नु भएन, हातले चेक गर्नुभएको थियो दुईचोटि।
के चाहिँ गरे
मेरो पाठेघर
हातले? ओके।
हातले चेक गर्नुभएको थियो। अब त्यो म कुनै झुटो बोलेको होइन, त्यो त्यहाँ सिसी क्यामेरा छ भने त्यो वार्डमा हेर्न सकिन्छ। उहाँले दुईचोटि हातले चेक गर्नुभयो। एकचोटि भदौको महिना 15 गते चेक गर्नुभयो उहाँले। चेक गरिसकेपछि असोज 16 गतेको डेट दिनुभयो पाठेघरको अपरेसन गर्ने। अनि पछि असोज 15 गते म अस्पताल गएको दिन पनि उहाँले हातले चेक गर्नुभयो। गरिसकेपछि उहाँले के भन्नु, उहाँसँग सरसल्लाह भएपछि के भन्नुभयो भने मेरो अपरेसनको विषयमा कुरा गरेँ मैले उहाँसँग। उहाँले भन्नुभयो कि ठिकै छ, अपरेसन म गरिदिन्छु, टेन्सन नगर भनेर भन्नुभयो। यसरी पाठेघरमा ट्युमर थियो अरे दुईवटा, दुईवटा ट्युमर थियो।
पाठेघरमा चाहिँ के भएको थियो खास? ट्युमर थियो। ओके।
त्योभन्दा अगाडि मैले टिचिङमा पनि चेक गराएको थिएँ पाठेघर। उहाँले भन्नुभएको टिचिङमा के भनेको थियो भने त्यो अहिले खासै फाल्नु पर्दैन, त्यस्तो केही पनि पर्दैन, त्यो पाठेघरलाई अपरेसन गर्नु पर्दैन, परिहाल्यो यदि तपाईँलाई गाह्रै भएछ परिहाल्यो भने पनि त्यसको साइज हेर्छौँ हामीहरू, एमआरआई गर्छौँ भन्नुभएको थियो। त्यहाँ थापाथली मैले डाक्टर साहबलाई सोद्धाखेरि के एमआरआई के गर्नुपर्छ कि डाक्टर साहब भन्दाखेरि उहाँले केही पर्दैन, त्यस्तो केही पर्दैन, अब किन अपरेसन गर्ने चिजलाई किन गर्नु पर्यो र भन्नुभयो। मैले जे जे उहाँले भन्नुभयो त्यतिमा विश्वास गरेँ। उहाँ राम्रै बोल्नुभएको थियो। मैले जाने बेला पनि मेरो टिकट नकाट्नु 500 लाग्छ, अनि तपाईँले त्यो ओपिडी टिकटमा चेक लेखिदिन्छु भनेर भन्नुभएको थियो। त्यति बेलासम्म राम्रै थियो हाम्रो। जब म फेरि 16 गतेको अपरेसन हुने भनेर ब्याट भर्ना हुने भनेर गएको थिएँ, म 15 गते ब्याट भर्ना हुने भनेर गएको थिएँ। उहाँले 16 गते ब्याट भर्ना लिनुभयो। उहाँले भन्नुभयो कि तपाईँको अपरेसन 18 गते हुन्छ, भोलिदेखि आउनु, आज घर जानु भनेर 15 गते हातले चेक गरेर मलाई घर पठाउनु भयो। मैले यति पनि सोधेँ कि मेरो शल्यक्रियाद्वारा हुन्छ कि तलबाट नै पाठेघरको हुन्छ नि त, दूरबीन विधिद्वारा नै हुन्छ डाक्टर साहब भनेर सोद्धाखेरि के भन्नुभयो भने होइन तपाईँको अलि गाह्रो छ, शल्यक्रिया नै गर्नुपर्छ, अलि टाँसिएको छ भन्नुभयो। झुटो बोलेर कुनैले उहाँले झुटो बोलेर केही पाउनुहुन्न, म झुटो बोलेर जे उहाँको र मेरो बिचमा उहाँसँग म मुद्दा लडौँला, उहाँसँग मुद्दा खेलौँला भनेर म गएको होइन। उहाँलाई म एउटा ईश्वर सम्झेर गएको हो, डाक्टर भनेको ईश्वर नै हो भनेर त्यस्तो सोचेर गएको हो। भनिसकेपछि म उहाँको विश्वासमा रहेँ। अपरेसन तपाईँ नै गर्नुहुन्छ कि डाक्टर साहब भनेर, तपाईँले नै गर्नु है डाक्टर साहब, मलाई गाह्रो हुन्छ भनेर भन्दाखेरि तिमी टेन्सन नै नमान म गरिदिन्छु भनेर यसरी भन्नुभयो। उहाँले एउटा आफ्नो डाक्टरी शैलीमा बोल्नुभयो। म ढुक्क भएर अपरेसन उसमा गएँ। गइसकेपछि जबसम्म मेरो होस थियो तबसम्म उहाँ डाक्टर साहब आउनुभएको थिएन, किनकि मैले सोचेँ अब पछि आउँछन् होला, यतै कतै होला न, अब डाक्टर कहाँ छ के छ भन्ने मलाई त्यस्तो भने पछि आउनुहुन्छ होला भनेर सोचेर मलाई बेहोस गरिसक्यो। बेहोस गर्दासम्म एउटा तुषार जोशी भनेको थियो उहाँले मलाई, तुषार कुँवर हुनु रहेछ उहाँ, तपाईँको मेरो घर पश्चिम नै हो भन्नुभयो, धनगढी हो भन्नुभयो। त्यति भन्दाखेरि मैले भने कि तपाईँको धनगढी घर भयो त बाबु, मेरो पनि धनगढी हो, अलि राम्रो केयर गर्नु है भनेर उहाँलाई भने। उहाँ कागजात मिलाउँदै हुनुहुन्थ्यो, उहाँको औजारहरू चलाउँदै बसिराख्नु भएको थियो औजार समातेर। भनिसकेपछि मलाई बेहोस गरियो, मेरो अपरेसन गरेको रहेछन्। डाक्टर आउनु भएन रे, तुषार जोशी, तुषार कुँवर र निशा भन्नेले मेरो अपरेसन गरेको रहेछ। अपरेसन गरिसकेपछि दोस्रो दिन मलाई वार्डमा ल्याइसकेपछि सबैको अरूको पेसाब आउँदै थियो अरे, पेसाब कृत्रिम पेसाब राखेको उसमा मेरो आउँदैन थियो अरे। मेरो छोरीले किन आएन पेसाब भनेर सोद्धाखेरि त्यो पेसाब नलिने झट्टै गएर झिकिदिनु भयो। झिकिदिएर अनि चौथो दिन मलाई घर पठायो। घर पठाइसकेपछि मेरो पेसाब आयो कि आएन भन्ने मेरो एकदमै सुन्ने हो
त्यो घर पठाउनुभन्दा अगाडि कि एकदमै डक्टर हजुर
तपाईँ नै हुनुहुन्थ्यो कुर्ने चाहिँ? ओके, के भयो थियो भन्नु त?
कुर्ने मेरो छोरी
उहाँ चाहिँ अब हामीले चाहिँ उहाँ मैले त्यो कृत्रिम उसमा चाहिँ किन पिसाब आएन, पिसाब थैलीमा चाहिँ किन पिसाब आएन डाक्टर साहब भन्दाखेरि उहाँले झट्टै निकालिहाल्नु भयो। अनि त्यसपछि उहाँ हजुर डक्टरले नै निकालिदिनु भयो।
कसले, डक्टरले निकालेको?
अनि निकालिसकेपछि उहाँको चाहिँ एकदमै पेट फुल्ने भयो। त्यतिखेर पेट फुलेर उहाँलाई सास फेर्न गाह्रो भयो। अनि मैले गएर सोद्धाखेरि उहाँलाई यस्तो भइरहेको छ किन भयो भन्दाखेरि चाहिँ उहाँले ग्यास्ट्रिक हो, यो चाहिँ ग्यास्ट्रिकले भएको भनेर भनेर अनि डिस्चार्ज गरिदिनु भयो हामीलाई।
ग्यास्ट्रिक भन्नुभयो।
अनि मैले डिस्चार्ज उस शाखामा पनि मैले भने कि यस्तो समस्या छ, कसरी लाने, कसरी डिस्चार्ज गर्ने भनेर भन्दाखेरि उहाँले के भन्नुभयो, ग्यास्ट्रिक हो भनेर भन्नुभयो। अनि हामीलाई त डक्टरले डिस्चार्ज गर्नु भनेको छ, तपाईँ जानुहोस् भनेर हामीलाई पठाइदिनु भयो। अनि हामी त्यहाँबाट डिस्चार्ज भएर अब जानु भनिसकेपछि त कसरी बस्ने। अनि त्यसपछि आएँ, ट्याक्सीमा बस्दाखेरि मम्मीको त थाहा नै नभएर कि एकदमै पेटमा जम्मा भइरहेको थियो नि त पिसाब त। अनि अचानक उहाँलाई चाहिँ थाहा नै नभएर पिसाब चाहिँ आङमै आयो कि।
अचानक आयो सर।
आइसकेपछि मम्मीले चाहिँ अब त्यो हस्पिटलमा एकदमै अपरेसन गर्दा त्यो बेड पनि एकदमै अप्ठ्यारो थियो उहाँको, त्यो बेड पनि यस्तो अनब्यालेन्स बेड थियो। अनि त्यसपछि त्यो बेडमा बस्न एकदमै गाह्रो भएको कारणले मम्मीले जे भए पनि मलाई घर लानु आज, उहाँलाई त के भयो भने म मर्छु त्यही भएर मलाई छिटो घर पुर्याऊ भन्ने भएको थियो कि,
होइन, मलाई त्यो बाँच्छु भन्ने आश थिएन त्यो दिन।
आश थिएन।
मलाई एकचोटि घरमा कोठामा लगेर मेरो सबै फ्यामिली मसँग बसोस् न आज भन्ने त्यति मात्र थियो मलाई।
उहाँले त एकदम सास फेर्न गाह्रो भएको थियो नि त त्यतिखेर,
मेरो जिन्दगीको केही थिएन त्यस्तो।
त्यस्तो भएको थियो। अनि उहाँलाई चाहिँ जसरी पनि मलाई घर पुर्याउनुहोस्, म आफ्नो परिवारसँग बस्छु, मलाई घरै पुर्याउनु, यो हस्पिटलमा नराख्नु भनेर भनेको कारणले अब हामीले ट्याक्सीमा हालेर ठिकै छ पछि आउँला जे भए पनि भनेर लगेपछि घरमा त यति धेरै अनकन्ट्रोल, उहाँले त हिँड्दाखेरि हिँड्नु त के बेडमा थाहा नै नभएर उहाँलाई पिसाब आउने अनि आङमै आउने अनि
मलाई भेट्न आउने मान्छेको अगाडि पनि जान सक्ने स्थिति भएन कि मेरो त्यति।
भएन कि। अनि त्यसपछि डाइपर लाएर बस्ने अवस्था भयो त्यतिखेर, यति धेरै डाइपर छिनछिनमै डाइपर फेर्ने अवस्था भयो।
मैले 100वटा डाइपर फेरिसकेँ होला,
त्यसपछि चाहिँ हामी 2-3 दिन, तेस्रो दिन त हामी हस्पिटल पुग्यौँ, त्यही थापाथलीमा गयौँ। अनि गएर अब त्यहाँ यस्तो भयो भनेर देखाउँदाखेरि चाहिँ उहाँलाई थाहा भइसक्यो अब पिसाब नली नै काटियो भनेर, अनि काटिसकेको छ भनेर उहाँलाई थाहा थियो।
काटिसकेको छौँ हामीले भनेर।
अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने सिटी स्क्यान गर्नुपर्छ, अनि सिटी स्क्यान गर्दा एउटा औषधि राखिन्छ, किडनी के अरे त्यो औषधिले चाहिँ किडनी समेत ड्यामेज हुने सक्ने सम्भावना हुन्छ भनेर भन्नुभयो। अब उस्तै त्यही त्योभन्दा अगाडि नै हामीलाई मम्मीको आश छैन, यस्तो अवस्थामा छन्, अब त्यो ड्यामेज हुने कुरा सुनेपछि मैले साइन नै गरेन, त्यसको लागि तिमीले साइन गर्नुपर्छ, हामी यसको जिम्मेवार हुँदैनौँ भनेपछि।
हुल्का हुल डाक्टर आएर घेरिहाल्यो उसलाई, साइन गर्नुपर्छ नत्र बिरामीलाई लगाउनुपर्छ भनेर भने
अनि पछि अब म एक्लै भएँ होइन, त्यतिखेर म हस्पिटलमा एउटा एक्लै थिएँ। अनि मैले साइन गर्न नमानेपछि उहाँले चाहिँ लगभग 4-5 बजेसम्म बिहान लगेको मान्छेलाई 4-5 बजे उहाँले हेर्नै भएन कि आउनै भएन। उहाँलाई एकदम सास फेर्न गाह्रो भएको थियो, जबसम्म मैले साइन गरिनँ तबसम्म उहाँहरू आउनु भएन। अनि अब मम्मीको जसरी पनि उपचार हुनुपर्छ भन्ने भएर चाहिँ मैले साइन गरेँ। साइन गरेपछि उहाँहरूले चाहिँ वीर हस्पिटलबाट डक्टर बोलाउनु भएको रहेछ। अनि डक्टर बोलाएर चाहिँ अपरेसन हुन्छ, अपरेसन गर्नुपर्छ। उहाँले चाहिँ के भन्नुभयो भने सानो इन्जुरी काटिया छ पिसाब नली भनेर उहाँले थाहा पाइसक्नुभयो कि भन्नुभयो।
त्यो बेला भन्नुभयो उहाँले।
भन्नुभयो। त्यहाँ सानो रहेनछ कि माथिबाट किडनीको माथिबाट दुइटै किडनीबाट छुटाउनु भएको रहेछ, दुइटै पेसाब नली छुटाउनु भएको रहेछ,
सानो भन्नुभयो, सानो हल्का इन्जुरी छ, काटिया छ भनेर भन्नुभयो कि, यसरी बिस्तारै भन्नुभयो। अनि त्यसपछि अब हामीले अर्को हस्पिटलबाट डक्टर बोलाएर अपरेसन गर्नुपर्छ भनेर चाहिँ फेरि हामीलाई त्यो अपरेसनको डकुमेन्टहरूमा साइन गराएर अनि वीर हस्पिटलबाट डक्टर बोलाएर उहाँको अपरेसन भयो। अपरेसन भइसकेपछि डक्टरले त्यो पिसाब के अरे पिसाब नलीमा चाहिँ दुईवटा स्ट्यान्ड राख्नुभयो पिसाब नली।
दुई ठाउँ काटेको रहेछ।
दुइटा माथिबाट दुइटै किडनीबाट छुटाउनु भएको रहेछ।
हजुर, किडनी र पिसाब थैलीको बिच भएर आउने नली चाहिँ काटिया कि, अनि त्यो दुईवटा स्ट्यान्ड राख्नुभयो भित्र चाहिँ। अनि त्यो स्ट्यान्ड राखेर अनि हामीलाई त्यहाँ चाहिँ बसाउनु भयो हस्पिटलमा। हामी लगभग 1 महिना 10 दिन जति हस्पिटलमा बस्यौँ। त्यो अवधिमा चाहिँ उहाँलाई एकदमै गाह्रो हुने कि भोमिट हुने, पुरै शरीर उहाँको सुन्निने, ज्वरो आउने, अनि पिसाबहरू पोल्ने, एकदमै उहाँलाई गाह्रो कि।
मलाई
अनि त्यसपछि यो किन भयो भनेर सोद्धाखेरि फेरि पनि उहाँले के भन्नुहुने भने यो चाहिँ पाइपको साइड इफेक्ट हो भनेर भन्नुहुने। अनि त्यसपछि अब ठिकै छ भनेर हामी त्यो पाइप निकाल्दासम्म ननिकाल्दासम्म सायद उसकै उसले गर्दा हो भनेर वेट गरेर बसेँ। अनि त्यसपछि पिसाब नली निकाल्यो 45 दिनपछि। त्यसपछि पनि उहाँलाई झन् झन् के भोमिट भइरहने, 5-5 मिनटमा भोमिट हुने, अनि त्यसपछि ज्वरो पनि आइराख्ने, शरीर एकदम कमजोर हुने। लगभग अपरेसन गरेको 3-4 महिना भइसकेको थियो। घाउ त अब 1 महिनामै निको हुनुपर्ने नि त, निको पनि भएन। अनि अर्को कुरा के भयो भने त्यहाँ एकदम लो क्वालिटीको टाँका लगाइदिनु भएको रहेछ, त्यो जुन पहिल्यै अपरेसन गर्दा, पाठेघरकै अपरेसन गर्दा।
जुन जुन मलाई टाका लगाउँदै थियो नि जति बेला, म त्यो दिनलाई सम्झिन्छु कि जो उहाँ टाका लगाउँदै हुनुहुन्थ्यो नि त, मलाई वीर अस्पतालको डाक्टरले अपरेसन गरेर टाका लगाउने अर्कै मान्छे थिए, अब होलान् सायद, अपरेसन राम्रै गर्नुभएको।
अनि त्यो
उहाँले वीर अस्पतालको डाक्टरको कुनै दोष छैन, उहाँले धेरै प्रयास गर्नुभयो। टाका लगाउने बेला मलाई होस छन् कि त्यो टाका लगाउने डाक्टर अर्कै थिइन्, लेडिज डाक्टर थिइन्। मेरो जिउँदो शरीरमा क्याट्टो क्याट्टो भएको मलाई आवाज आयो कि त्यस्तै दुख्यो कि, किनकि त्यो म्याद सिद्धिसकेको रहेछ कि औषधिको अपरेसनको म्याद त्यो सिद्धिसकेको रहेछ कि ओ मर्छु भनेर भन्ने जस्तो भइहाल्यो। लो क्वालिटीको टाका लगाइदिएको रहेछ मेरो यता साइडतिर लगाइदिएको रहेछ। पछि त्यो टाका नै खुल्यो, खुलेर फ्याक भइसक्यो,
खुल्यो, एकदमै खुलेर अनि त्यो भित्रैबाट पाकेर आयो कि।
भित्रैबाट पाकेर आयो, फ्याक भइसक्यो, लो क्वालिटीको टाका लगाइदिएको रहेछ।
अनि तेस्रो अपरेसन गर्नु पर्यो त्यही हस्पिटलमा।
अनि 1 महिना 10 दिनसम्म म जिउँदो मान्छेलाई तिनीहरूले यसरी निचर्छन् अनि उ गर्छन्। पाउडर हाले, पाउडर एउटा पाउडर हुन्छ नि, त्यो पाउडर मेरो घाउभित्र हालेपछि झनै फ्याक भयो कि। किनकि मलाई त्यस्तो दुख, त्यस्तो मैले यस्तो सजाय पाएँ त्यो अस्पतालमा गएर त्यस्तो गरेँ। अनि त्यस्तो गरिसकेपछि कार्तिक 16 गते फेरि टाका जोइन्ट गर्यो। त्यहाँ टाका जोइन्ट गरेको दिन मलाई पनि थाहा छैन कि त्यो तुषार भन्ने मान्छे डाक्टरले मेरो अपरेसन गरेको हो भन्ने। त्यही तुषारलाई बोलाउँछु कि धनगढीको हो भनेर मलाई विश्वास रहेन कि पछि त्यहाँ मार्न लग्दैछन् भन्ने मलाई मानसिक रोग भइसकेको रहेछ भनेर मलाई तुषार बोलाइदिनु न, मेरो धनगढीको मान्छे हो भनेर भन्छु कि। लगातार लगातार 3टा अपरेसन हुँदाखेरि हुने बेला त्यसरी भनेर। अनि जब तुषार जुन कुँवर आउनुभयो, मलाई जोइसी हो भनेर ढाँट्नु भएको थियो उहाँले, आउनुभयो अनि मात्र मैले त्यो टाका सिल्न दिएँ अरे, त्यस्तो भयो। अनि त्यसपछि
त्यसपछि हामीलाई त्यो अब घर डिस्चार्ज भयो होइन, त्यहाँबाट अब वीर हस्पिटलमा गएर त्यो भित्रको पाइप निकाल्नुहोस् भन्नुभएको थियो। अनि यो डेटमा जानु, 14 गते जानु, मङ्सिरको 14 गतेतिर गएर निकाल्नु भन्नुभएको थियो। अनि त्यहाँ गइसकेपछि हामीले त्यो पाइप स्ट्यान्डहरू निकालेपछि निको हुन्छ भन्ने आश थियो कि हामीलाई। तर निको नभएर उहाँलाई झन् बोमिट हुने, पछि त 5-5 मिनटमै बोमिट हुने कि, पानी खाँदा पनि बोमिट हुने। अनि त्यस्तो भयो त्यो भइसकेपछि फेरि हामी गयौँ त्यहीँ वीर हस्पिटलमा। अनि उहाँलाई देखाउँदाखेरि चाहिँ उहाँले के भन्नुभयो भने फेरि सिटी स्क्यान गर्नुपर्छ र हेर्नुपर्छ, जुन हामीले जोडेको छौँ त्यो पिसाब नली त्यो चाहिँ कस्तो छ, कुन अवस्थामा छ भनेर हेर्नुपर्छ भनेर फेरि सिटी स्क्यान गर्नुभयो। त्यही जसरी औषधि राख्ने हो त्यो
त्यही तरिकाले अपरेसन भयो मेरो,
अपरेसन गर्नुभयो होइन। अनि गरेपछि
गर्नुभयो। तर डाक्टर र उहाँको टिमले, जो उहाँको टिम र डाक्टर हुनुहुन्छ, डाक्टर रबिन बस्नेतज्यू, उहाँलाई त म धन्यवाद दिन चाहन्छु। उहाँले किनकि आफ्नो सक्दो प्रयास गर्नुभयो, उहाँको टिमले यति रेखदेख गर्नुभयो।
गर्नुभयो,
अनि थाहा पाएँ कि बल्ल यहाँ हस्पिटलमा यतिसम्म राम्रो हुँदो रहेछ, यतिसम्म ममाथि लापरवाही भएको रहेछ, त्यहाँ मलाई थापाथलीमा यतिसम्म लापरवाही भएको रहेछ भन्ने कुरो अनि बल्ल मलाई महसुस भयो कि त्यस्तो भयो।
यो सुविधा पाउनु पर्ने रहेछ हामीले, डक्टरले यो व्यवहार गर्नुपर्ने रहेछ भन्ने अनि थाहा भयो कि।
अनि त्यसपछि मेडिकल काउन्सिलमा मुद्दाको कुरा रह्यो।
होइन, तपाईँले त्यो उहाँले फेरि त्यो सिटी स्क्यान गर्दाखेरि चाहिँ के देख्यो त?
गर्दाखेरि फेरि कस्तो भयो भने त्यो अपरेसन गरेको घाउ जुन छ नि पिसाब नलीको, त्यो चाहिँ खुम्चेर पिसाब चाहिँ पिसाब थैलीमै नआउन पाएर त्यो त किडनीतिरै रिभर्स भएर अनि किडनी नै ड्यामेज, मतलब किडनी नै एकदमै धेरै हदसम्म किडनी काम नलाग्ने, राइट साइडको किडनी चाहिँ कामै नलाग्ने भएको रहेछ।
त्यहाँ नै बिग्रिसकेको थियो धेरै कुरो, काम नलाग्ने भइसक्यो।
उतापट्टिको पनि प्रपर रूपमा ऊ पनि काम गरिरहेको छैन, यतापट्टिको त टोटल्ली रूपमा कामै गर्न छोड्या रहेछ। अनि त्यसपछि उहाँले चाहिँ के भन्नुभयो भने फेरि अपरेसन गरेर त्यसलाई खुम्चेकोलाई अझ काटेर जोड्नुपर्छ। त्यो काट्दा काट्दा त्यो पिसाब नलीको नली नै सानो भइसक्यो। अनि अब अपरेसन भयो, अब जोडिएन, अब अपरेसन गर्नु पऱ्यो भने त पिसाब नली नै छैन त्यहाँ काटेर, त्यस्तो छ कि। अनि वीर हस्पिटलको डक्टरले धेरै प्रयास गर्नुभएको छ
कति प्रयास गर्नुभयो वीर अस्पताल डाक्टरले,
त्यो गर्नुभयो कि गर्नु भएन?
होइन,
उहाँले गर्नुभयो, जोड्नुभयो,
गर्नुभयो, फेरि जोड्नुभयो,
जोडेपछि अहिले ठिक छ।
अब जोड्नु भएको छ होइन।
जोडेर पनि
पेसाब नाली पेसाब त भइरहेछ होइन, पेसाब त्यस्तो लिक भएको छैन, तर किडनी जो मेरो किडनी छ नि, किडनी चाहिँ
उहाँले जुन अपरेसन गरेको छ काम
त्यो पछि
काम बचाउन
नलाग्ने
अब जस्तो मैले तपाईँहरूलाई एउटा क्वेसन गर्न चाहेको चाहिँ कस्तो भने, तपाईँ सुरुमा हुन्छ नि पाठेघरको अपरेसन गर्न जानुभएको थियो ट्युमर पलाएर, अपरेसन गराउनुभन्दा अगाडि नै पनि डक्टरले भन्छ कतिपय अवस्थामा चाहिँ त्यो काटिने चान्सेस पनि हुन्छ, त्यो पाइपहरू काटिने, त्यो नलीहरू काटिने, किनभने त्यो कनेक्सन हुन सक्छ होइन भित्र, त्यो कनेक्सन भएको नलीहरू काट्यो भने यस्तो यस्तो भोलि गएर प्रब्लम हुने अथवा युरिन बगिराख्ने अथवा हुन्छ नि त्यो के केमा प्रब्लम हुन्छ, यस्तो आउने चान्सेस हुन्छ भनेर भनेको थियो कि नै?
सक्नु भएन उहाँले। जानु हजुर, मैले त श्री प्रसाद अधिकारीज्यूसित मात्र सल्लाह गरेको मेरो अपरेसन विषयमा, अरू टिमहरूलाई चिनेको थिएन। उहाँले केही पनि भन्नु भएन,
भोलि गएर यो पिसाब बगिराख्ने हुनसक्छ अथवा यो काटिने चान्सेस पनि हुनसक्छ, त्यस्तो केही पनि भन्नुभएको थियो?
होइन त्यस्तो केही पनि भन्नु भएन। यति पनि मैले सोधेको थिएँ, उहाँको आत्मा र मेरो आत्मालाई थाहा छ।
भन्नु भएन।
डाक्टर साहब भोलि टिचिङले त त्यो एमआरआई गर भन्थ्यो त, म गरौँ त भनेर सोधेको थिएँ। पर्दैन, काटेर फाल्ने कुराको लागि किन गर्नु पर्यो भन्नुभएको छ। त्यही टिचिङमा 1 वर्षदेखि मैले उपचार गरेको थिएँ।
टिचिङमा पहिला जानुभएको थियो अनि त्यो के भनेको थियो त त्यहाँ चाहिँ?
टिचिङमा दुईवटा सानो सानो ट्युमर छ, त्यो ट्युमर बच्न पनि सक्छ, औषधि खाएर निको पनि हुनसक्छ भनेर भन्नुभएको थियो। तर मेरो एकदमै म कुखुरा पालन व्यवसाय थिएँ नि त, धेरै कामको लोड परेको हुनाले अलिक दुःख थियो कि मेरो दुःख।
अनि तपाईँ त्यही टिचिङमा नगएर फेरि त्यहाँ उयो थापाथली चाहिँ कसरी जानुभयो त?
थापाथली म गएँ। अब थापाथली स्त्री रोग विशेषज्ञ राम्रो छन् भनेर मलाई पनि कसैले भनेको थियो क्या, त्यहाँ जानुहोस्।
जब तपाईँले त्यो काटेको भन्ने थाहा पाउनुभयो नि पछि होइन, घरमा आइसकेपछि तपाईँहरू फर्केर जाँदाखेरि पिसाब नली काटेको रहेछ भन्ने थाहा पाउनुभयो नि, त्यही बेला चाहिँ तपाईँहरूले उहाँहरूलाई अलिकति प्रेसर किन दिनु भएन, क्वेसन किन गर्नु भएन?
क्वेसन गरेँ हामीले, सक्दो क्वेसन गरेँ। मेरोसँग मान्छे नभएको पनि होइन, त्यो त अस्पतालमा गएर तडक भडक गर्ने, तोडफोड गर्ने मसित मान्छे थुप्रै थियो। म त्यो अधिकार कान मानव अधिकार नबुझेको मान्छे पनि होइन। म एउटा इन्सेक्ट नेपाल संस्थाको मेरो गोदावरी नगरपालिका कमिटीको एउटा समूहको सदस्य पनि हो। म मानव अधिकार समूहको सदस्य पनि हो। मानव अधिकार सम्बन्धी मलाई थाहा थियो। मसँग मान्छे पनि त्यस्तो खाले मान्छे पनि थिए, त्यो सबै कुरा थियो। तर त्यति बेला मैले के सोचेँ भने मेरो छोराहरू, मेरो श्रीमानहरू एकदम बलिय छन्, उनीहरू पनि गर्न सक्थे, अझै पनि गर्छन्। मेरो छोराले भनेको छ मेरो मामुको जिम्मेवारीलाई म लिनेछु भनेर मेरो छोरा अगाडि बढेको छ। त्यति बेला मलाई डबल टेन्सन मैले कसैलाई दिएन कि म एउटा समाज
होइन, तपाईँले त्यो टेन्सन दिनुपर्छ, त्यहाँ हङ्गामै गर्नुपर्छ भन्ने होइन। तपाईँले क्वेसन त गर्नुभयो होला नि त, मेरो पाठेघरको अपरेसन गर्दा अथवा पाठेघरको ट्युमरको अपरेसन गर्दा पिसाब नली चाहिँ कसरी काटियो त भनेर त्यो बेलामा तपाईँले किन क्वेसन गर्नु भएन?
हो क्वेसन गरेँ, क्वेसन गरेँ, मैले क्वेसन गरेँ। मेरो छोरीले मलाई त बोल्न सक्ने स्थिति पनि मेरो छोरीले यस्तो किन गरिदिनु भयो, तपाईँले पाठेघर झिक्ने बेला पेसाब नली झिक्न भन्नुभयो भनेर मेरो छोरीले, मेरो श्रीमानले क्वेसन गर्नुभयो, मेरो छोराहरूले क्वेसन गर्नुभयो। डाक्टर साहबले के भन्यो भने तपाईँले माम्मी बचाउने कि तपाईँ क्वेसन गर्न डाक्टरसँग पङ्का नलिनुहोस् है, न त तपाईँको बिरामीलाई घर लैजानुहोस् भनेर त्यही डाक्टर साहबले भन्नुभयो।
डक्टरसँग तपाईँ क्वेसन गर्ने भनेर हामीलाई थर्कायो कि। अब हामीलाई त्यो डर भयो कि, अब त्यतिखेर हामीलाई के डर भयो भने अब यस्तो यस्तो भनिरहेछन्, काहीँ हामीले धेरै लफडा गऱ्यो भने झन् बिगार्ने त होइनन् भन्ने डर भयो कि त्यहाँनिर चाहिँ एकदमै। अब हामीलाई त म
अनि त्यो बारम्बार जस्तो तपाईँहरू रिपिटली गइराख्नु भएको थियो नि त होइन, एकपल्ट, दुईपल्ट, तिनपल्ट, चारपल्टसम्म गइसकेपछि त्यही बेलामा चाहिँ तपाईँहरू मिडियामा आउने अथवा चाहिँ त्यही बेलामा चाहिँ अलिकति उनीहरूलाई त्यो दबाब दिने अहिले जसरी आइराख्नु भएको छ त्यो बेला चाहिँ किन नगर्नु भएको थियो?
हजुर, त्यति बेला मेरो के भयो भने भक्काभक मेरो अपरेसनमाथि अपरेसन, अपरेसनमाथि अपरेसन भयो। अनि मैले उठ्न सकेन। मेरो छोरीहरू, मेरो फ्यामिलीहरू सबै मेरै उसमा लाग्यो कि मेरो ज्या अब म एउटा मरिरहेको छु भने उनीहरूलाई अरू केही गर्ने उयो नै भएन।
त्यो पछाडि जस्तो रिपिटली जाँदाखेरि चाहिँ फेरि तपाईँले क्वेसन गर्नु भएन, यो कसरी मेरो अब बारम्बार खुम्च्यो, कहिले कहिले के भयो होइन, त्यो प्रब्लम सल्भ भएको छैन, भमिटिङ भइराखेको छ भनेपछि मेरो शरीरमा यस्तो यस्तो धेरै असर पर्ने गरेर तपाईँहरूले कसरी यो गर्नुभयो, यसको जिम्मेवारी को हुन्छ भनेर तपाईँले क्वेसन गर्नु भएन?
मैले क्वेसन गरेँ उहाँसँग। जति बेला म 1 महिना 10 दिनसम्म अस्पतालमा छटपटिरहेको थिएँ बेडमा, म त्यति बेला उ थिएँ। उनीहरू घरमा गएर दसैँ मनाइराखेका थिए डाक्टरहरू होइन, उनीहरू कोही पनि आएनन्। एउटा एक दुईजना डाक्टरले, त्यो सामान्य किसिमको डाक्टरले मलाई रेखदेख गरिराख्नु भएको थियो। अनि त्यति बेला कोही पनि आएन। जति बेला म त्यो क्वेसन गर्न गएँ, उहाँको वार्डमा गएँ, उहाँसँग बोल्न गएँ, त्यति बेला हुलका हुल डाक्टर आएर मलाई उल्टै उल्टै मलाई क्वेसन गरे, उल्टै मलाई थर्काए, उल्टै मलाई तपाईँहरू यस्तो नगर्नुहोस्, डाक्टरलाई गाली नगर्नुहोस्, डाक्टरको मुख नलाग्नुहोस्, नसन्काउनुहोस् डाक्टरलाई, यस्तो गर्नुहोस्, इज्जत गर्नुहोस् डाक्टरको इज्जत गर्नुहोस्, इज्जतले बोल्नुहोस्।
उल्टै हामीलाई झगडा गर्यो कि, अनि दिमाग नसन्काउनुहोस् डक्टरलाई भन्नुभयो कि, तपाईँको गरिराखेको छ भने हामीले कति गर्नु पर्यो भन्नु।
म त इज्जतले नै बोलेको थिएँ।
त्यो पछाडि पछाडि गरेको उपचारहरूको चाहिँ तपाईँलाई फ्री अफ कस्ट गरिदियो कि यतिकै नर्मल?
एकचोटि डाक्टरको फी
त्यो हो, त्यही त म्याम, सुरुमा काटिएको बेला चाहिँ
सुरुमा काटिएको बेला चाहिँ वीर अस्पतालको डाक्टरलाई थाहा होला, मलाई फी दियो कि दिएन मलाई थाहा भएन। अरू सबै औषधिहरू हामीले आफूले नै लिएको हो। पछि हो
त्यतिखेर पनि म गएको थिएँ होइन, मैले अब उहाँले बिगारिसकेको थियो होइन, अनि डक्टर बोलाउनु भएको थियो अपरेसन गर्दाखेरि। अनि उहाँले चाहिँ के भन्ने भने सबै औषधि यति महँगो महँगो औषधि थियो म्याम, त्यो एउटा स्ट्यान्डहरू नै कति धेरै महँगो थियो, त्यो दुईवटा पाइपहरू, औषधिहरू, डक्टरले अरू त अरू डक्टरले युज गर्ने औषधिहरू पनि हामीले ल्याएको थियो होइन, अपरेसन गर्ने त्यो बिलहरू छ हामीसँग, त्यो सबै उहाँले के थर्काउने के त तपाईँले पनि खर्च लाउनु पऱ्यो नि, हामीले मात्र कति गर्ने, हामीले त डक्टर बोलाइराखेका छौँ भनेर भन्नुभयो कि
हामीले त्यहाँबाट लिएको थियो, नर्बिकबाट लिएका थियौँ हामीले। त्यो छँदैछ, बिलहरू छ हामीसँग, भौचरहरू छ।
ए
त्यस्तो भन्नु।
उहाँले।
उहाँले त्यो चाहिँ फ्रीमा गरिदिन्छु भन्नुभएको थियो?
हो, हामीले डक्टरको फी चाहिँ लिइराखेको छैन, औषधि त किन्नु पऱ्यो नि भनेर भन्ने कि,
डाक्टरको फी लिएको छैन हामीले भनेर थर्काउनुहुन्थ्यो हामीलाई।
ए त्यो चाहिँ फ्रीमै गरिदिन्छु भनेको मतलब?
थर्काउने एकदमै। हजुर, गरिदिनु, त्यो चाहिँ गरिदिनु भएको थियो।
ओके।
त्यसपछिको डक्टरको चार्जहरू जतिखेर जति अहिले अपरेसन भयो नि, अनि अब त्यो सबै हामीले नै गरिरहेको छौँ।
अहिले त हामीले आफैले गरिरहेछौँ।
उहाँले के गर्ने भने डक्टर साहब हामीले फेरि अपरेसन गर्नु पऱ्यो, अब हामीसँग पैसा छैन भनेर गयो भने उहाँ, अनि मैले फोन गरिदिएको छु टिचिङ जानुहोस्, अनि के अरे वीर हस्पिटल जानुहोस्, फोन गरिदिएको छु भन्ने। अनि त्यहाँ गएर सोद्धाखेरि चाहिँ हामीले गर्नु मिल्दैन, हामीले बिगारे पनि होइन, हामीले त्यो सेवा दिन मिल्दैन, हामीले किन गर्ने, अनि हामीले अनि जहाँ बिगारेको त्यहीँ जानुहोस् न भनेर भन्ने, यस्तो भन्ने कि हामीलाई जहाँ गयो।
बिगार्ने उनीहरू, हामी किन गर्ने भन्ने डाइरेक्ट जवाब दिने, फ्री गरिदिनुहोस् न भनेपछि एक ठाउँमा त हामीलाई कस्ता कस्ता जवाबहरू लागेको छ भन्ने
भनेपछि उहाँहरूले आफूले त्यो गल्ती गरेको चाहिँ स्वीकार्नु भयो तपाईँहरू सामु त्यो डक्टरले?
स्वीकारेर एकचोटि म हामी फ्री गरिदिन्छु भनेर अनि वीर अस्पतालको डाक्टर बोलाएर यो औषधि भित्र छैन बाहिरबाट ल्याऊ भन्दै बिल बनाउँदै बाहिरबाट ल्याउने होइन, भित्रको औषधि पनि
प्रसुति भित्रको औषधि पनि आफै किने हामीले, त्यो फार्मेसीभित्रको पनि औषधि हामीले
त्यो पछाडि तपाईँ सम्बन्धित निकायमा जानुभयो कि जानु कहाँ जानुभयो?
गएँ म मेडिकल काउन्सिलमा गएँ। मेडिकल काउन्सिलमा मुद्दा दर्ता भएको छ मेरो, दर्ता त भएको छ तर सुनवाई चाहिँ भएको छैन, हुनेवाला पनि छैन, त्यो मलाई विश्वास छ। त्यहाँ एकजना मेडिकल काउन्सिलको अध्यक्षज्यू हुनुहुन्छ, कालो सिंह खत्रीज्यू।
सिंह खत्री भन्ने
उहाँलाई मैले मेरो न्याय कहिले हुन्छ डाक्टर साहब, म अन्यायमा परेको मान्छे हो भनेर सोध्न जाँदाखेरि उहाँले के भन्नुभयो मलाई, तपाईँलाई अन्याय भएकै छैन, त कमन विषय हो भनेर डाक्टरी भाषामा बोल्नुभयो मसँग, होइन। बोलेर के भन्नुभयो भने तपाईँलाई कुनै अन्याय भएको छैन, म सरकारी अस्पताललाई कारबाही गर्दिनँ, म एउटा मेरो किडनी नै सुन्ने कि एउटा किडनी नै फाल्नुपर्ने अवस्था आइसक्यो डाक्टर साहब, तपाईँ अन्याय भयो भन्नुहुन्न, के हो यस्तो भनेर सोद्धाखेरि एउटा किडनीले पनि त मान्छे बच्न सक्छ, एउटा किडनी राम्रै भए त भइहाल्यो नि भनेर भन्नुभयो क्या उहाँले। मेरो चित्त यहाँनिर दुख्यो कि म किडनी फाल्न त गएको थिएन नि, एउटा किडनीको भर हुन्छ र एउटा किडनी ड्यामेज हुन कति नै टाइम लागेर दोस्रो किडनी छ भनेर मैले आश गर्ने, मेरो दुइटै किडनी, एउटा किडनी मैले फाल्नु पर्यो, दोस्रो किडनीले फाल्नु पऱ्यो भने मलाई किडनी कसले दिन्छ, म एउटा गरिब मान्छे, उहाँले दिनुहुन्छ, म उहाँलाई क्वेसन गर्छु, उहाँले दिनुहुन्छ, उहाँ रेडी हुनुहुन्छ मलाई किडनी दिनलाई, त्यस्तो भन्नुभयो।
अर्को किडनी पनि त राम्रोसँग काम गरेको छैन, धेरै हदसम्म गरेको छैन।
अनि म त्यो दिन म त्यहाँ म एउटा मलाई वीर अस्पतालको डाक्टरले पनि भनेको छ कि अब किडनी अलि ऊ भए हुनाले उहाँसँग धेरै नबोल्नु, उहाँको बिपी हाई भए भए हुन्छ अब भनेर भन्नुभएको छ, कम भइसक्यो।
किडनीको साइज नै कम भइसक्यो अनि त्यसको चाहिँ साइड इफेक्ट नै बिपी हाई हुने।
र त्यो दिन त्यहाँ त्यो डाक्टरको कुरा सुनेर, कालो सिंह प्रसादजीको कुरा सुनेर म त्यहाँ एकदमै बिपी हाई, त्यहाँको सिसी क्यामेरा चेक गऱ्यो भने त्यहाँ मेरो हालत त्यहाँ के थियो, मेरो छोरीले ट्याक्सीमा राखेर घर पुर्याए मलाई, म त्यहीँनिर फ्यान्डो भएर मर्न लागेको थिएँ।
अनि उहाँले के भन्नुभयो त? उहाँले
उहाँले त्यस्तो भन्नुभयो, एक किडनीले बाँच्न सक्छ, अस्पताललाई कारबाही गर्दैन। उहाँले त म एउटा पीडित मान्छे गएको बेलामा उहाँले मलाई न्याय दिए पनि नदिए पनि एउटा भन्ने तरिका भएन क्या, उहाँको तरिकाले चित्त बुझेन क्या मेरो।
सरकारी हस्पिटललाई कारबाही गर्दिनँ। अनि उहाँले भन्दाखेरि उहाँले के भन्नु, मम्मीले चाहिँ के भन्नुभयो भने म माथि त अन्याय गरेको छ, म त यस्तो पारेको छ, कसरी गर्नुहुन्न तपाईँहरू भन्दाखेरि तपाईँ एकजनालाई परेर के भयो,
एकजनाले मर्दा केही हुँदैन भन्नु, सयजनाले बाँच्नुपर्छ भन्ने कुरा गर्नुभयो क्या।
ए 100जनालाई बचाउनुपर्छ हामीले, तपाईँ एकजना मरे केही हुँदैन भन्नुभयो कि, त्यस्तो भन्नुभयो।
जिन्दगी त मेरो पनि थियो, मेरो पनि जिन्दगी थियो, परिवार छ, मेरो पनि फ्यामिली छ, मेरो परिवारको मनै हो सबै ह्यान्डल गर्ने घरमा।
त्यो 100जनामै हामी पनि एकजना पनि हो नि।
अहिले मेरो परिवार यस्तो भएको छ कि मेरो सबै सम्पूर्ण परिवार नै डिप्रेसनमा गइसकेको छ।
त्यो केस चाहिँ के भइरहेछ त अहिले?
केस त्यहीँ छ, थन्क्याएर राखेको छ। यहाँ म मात्र होइन, म जस्तो हजारौँ पीडितहरूका केस छन् नि त्यहाँ थन्क्याएर राखेको छ। तपाईँ आफै भन्नुहोस् न, डाक्टरले नै डाक्टरलाई कारबाही गर्छ? गर्दैन नि। म मेरो छोरीलाई कारबाही गर्छु? गर्दैन नि। उनीहरूले त्यो कारबाही गर्दैनन्, उनीहरू डाक्टरकै बचाउमा लागेको छ। कुनै मेडिकल काउन्सिलले कारबाही डाक्टरलाई गर्ला भन्ने मैले कुनै सोचेको पनि छैन। त्यो गर्दा नि गर्दैन।
त्यहाँ मुद्दा दिएको धेरै समय भइसक्यो म्याम।
त्यहाँ के भन्यो हामीलाई के भन्यो, त्यहाँको मेडिकल काउन्सिलको बस्छन्, विशेष विज्ञहरू बस्छन्, समितिहरू छ भनेर भन्यो। हामी त्यो विश्वासमा थियौँ, गर्ला नि त अनि त्यस्तो कानुन होला भन्ने थियौँ। तर एकजनाले ठोकुवा गरे, म अदालतमा एक्लै उभिनु पऱ्यो भने उभिन्छु, म सरकारी अस्पताललाई कारबाही गर्दिनँ, म तेरो एउटै किडनीले बाँच्छ भन्ने प्रुफ गरिदिन्छु भनिसकेपछि अब हामीलाई आश लाग्दैन, म मात्र गर्ने हो भन्ने के।
उहाँ चाहिँ म भन्ने के, जहिले पनि म मात्रै गर्छु भन्ने। त्यही कालु सिंह खत्री भन्ने त्यहाँको संयोजक हुनुहुन्छ होइन,
म फेरि पनि सोध्दै, तपाईँ मात्र गर्नुहुन्छ, अरू कोही छैन यहाँ विज्ञहरू, तपाईँ मात्र गर्नुहुन्छ भनेर म गर्छु नि, म हो यहाँको संयोजक भनेर पनि भन्नुभएको छ।
म गर्छु भन्नुहुन्छ, जे पनि म गर्छु भन्ने के उहाँले चाहिँ एकदमै धम्काउनु
किन त्यो चाहिँ तपाईँ उनीहरूको गल्ती नभएर, हस्पिटलको गल्ती नभएर मैले यस्तो गर्छु भनेर भने कि अथवा गल्ती हुँदा हुँदै पनि म यस्तो गर्छु भनेर भने?
होइन, उहाँ भइपरि आउने घटना हो, म गर्दिनँ कारबाही भन्ने कुरो गर्नुहुन्छ।
गर्दैन भन्ने। उहाँले चाहिँ, उहाँलाई पनि डक्टरले यहाँको
उहाँलाई भइपरि आउने घटना भयो, उहाँलाई कमन विषय भयो, मेरो जिन्दगीको लास्ट अन्तिम विषय थियो क्या त्यो। उहाँलाई कमन विषय भयो उहाँको डाक्टरी भाषामा, तर मेरो भाषामा र मैले भोगेका पीडाहरू र मैले त्यो अस्पतालमा मृत्युसँग लडेको मलाई अझै याद आउँछ क्या।
अब अहिले तपाईँ मिडियामा आउनुको कारण चाहिँ के हो?
मेरो आउनुको कारण के कि म एउटा पीडित, मेरो मुद्दालाई ढाकचेप गर्दैछन्, मलाई गरिब भनेर हामीलाई हेप्दैछन्। उनीहरू डाक्टर भए, उनीहरू पैसावाला पावरवाला भएर यहाँ उहाँ पटक पटक डाक्टर साहब त्यहाँ मेरो उपचारमा एकचोटि नआइदिने डाक्टर साहब पटक पटक स्वास्थ्य मन्त्रालयमा आइरहनुहुन्छ।
त्यो मुद्दाको उसमा चाहिँ जहिले मन्त्री भेट्नुहुन्छ उहाँले चाहिँ।
उहाँ डाक्टर साहब हो कि उहाँ नेता हो कि यति पनि बुझ्न सकेको छैन मैले, होइन। मलाई टाइम नदिए एकचोटि मिडियाले सोधे, धेरै मिडियाले सोधे डाक्टर साहब यस्तो हो कि होइन कमला कैनीको भन्न सोद्धाखेरि म त अपरेसन उसमा छु भन्ने डाक्टर साहबले अपरेसनमा बिरामी छोडेर पटक पटक त्यहाँ किन आउनुहुन्छ, दिनकै आया देख्छु, म पनि गएकै हुन्छु कहिले, मेरा अरू मान्छेहरू पनि साथीहरूले पनि देख्छन् उहाँ गएको, त्यस्तो होइन।
ए तपाईँको यो न्युज पहिला पनि मिडियामा आइसकेको थियो?
हजुर
पहिला पनि मेरो आइसकेको छ, पहिला पनि मिडियामा छ, आएछ।
आएछ मलाई मेरो 3 करोड जनताले चासो राखेको विषय छ। म जस्ता हजारौँ दिदीबहिनीहरू छन्, भोलि जालान् त्यहाँ, जसरी म झुकिएर गएँ नि त त्यहाँ प्रसुति गृहमा विशेषज्ञ डाक्टर, स्त्री रोग विशेषज्ञ डाक्टर हुनुहुन्छ भनेर म गएँ नि त, त्यसरी उहाँहरू पनि जानु होला, त्यसरी उहाँहरू पनि गुमाउनु पर्ला सबै कुरा। मैले त म एउटा व्यावसायिक मान्छे, मेरो व्यापार गुमाएको छु, मेरो छोरीको जागिर गुमाएको छु, मेरो जिन्दगी नै गुमाएको छु, किडनी गुमाएको छु, मेरो पेसाब नालीहरू गुमाएको छु। मैले त मलाई त एउटा अपाङ्ग बनाएर छोडिदिनु भएको छ त डाक्टर साहबहरूले त, होइन? अपाङ्ग भइसक्यो म त कुनै काम नलाग्ने बनाएर, अधकल्टो बनाएर, अधमरो बनाएर छोडिसक्नुभयो मलाई त। म जस्तो झुकिएर अरू दिदीबहिनीहरूले नजानु परोस्। म एक त मेरो आवाजहरूलाई तपाईँहरूको माझ ल्याउ, मैले बोल्नको कारण के हो कि
एउटा डक्टरको लापरवाहीले म्याम मेरो हाम्रो परिवार नै ध्वस्त म ऊ भइसक्यो म्याम।
परिवार नै, मेरो परिवारमा नै असर परिसक्यो।
यति गाह्रो कि अब मलाई कति गाह्रो छ मलाई मात्र थाहा छ। बिरामी मान्छेलाई चाहिँ मैले कतिसम्म बोक्ने होइन, कतिसम्म के गर्ने, आफ्नो पनि लाइफ छ मेरो, पढ्नुपर्ने छ, एकातिर जागिर गयो होइन,
मेरो छोरी ब्याचलर सकाएर बसेको हो, जागिरको खोज उसमा थियो, कुनै संस्थामा काम गर्थ्यो मेरो छोरी, अहिले सबै गुमाएर बसेको छ।
अनि भएको राम्रो व्यापार पनि डुब्यो होइन। मैले आफ्नै मम्मी पनि के हुन्छ भन्ने मलाई ऊ छैन होइन। मलाई कुनै उहाँप्रति पनि मलाई कतिखेर डर लाग्छ। म राति उठेर उहाँको सास चलिरहेको छ कि छैन भनेर 6 महिनादेखि हेर्दै आइरहेको छु। म यति गाह्रो अवस्थामा पारिदिनु भयो डक्टरले होइन। अहिले न उहाँको बाँकी अपरेसनको खर्च के अरे बाँकी अपरेसनहरू पनि गरिदिनु भयो, न केही गर्नु। मैले गाउँमा लोन मागी मागी अब त माग्ने आफन्त पनि छैन मेरो। यति यति धेरै लोन मागेर चाहिँ मैले उहाँको उपचार गराएको छु म्याम।
मेरो मात्रै बाँचाएको
यतिसम्म गर्नुभएको छ कि जहिले हामीलाई झुक्क्याउने कि अहिले आएर त्यो मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयले पनि हामीलाई झुक्क्याइराख्नु भएको छ। अब हुन्छ हुन्छ राम्रो गर्छु गर्नु, उहाँले केही गर्नु हुँदैन, खालि हाम्रो ऊ मात्रै लिइराख्नुपर्छ।
सुनवाई नै हाम्रो गरिदिनु भएको छैन।
स्वास्थ्य मन्त्रालयले चाहिँ के भन्नुभइरहेछ?
स्वास्थ्य मन्त्रालय मेडिकल काउन्सिलले गर्छ, हाम्रो ऊ नै होइन भन्नुहुन्छ।
टेकु गयो, टेकुले स्वास्थ्य मन्त्रालयलाई पठायो, नक्सल हेडक्वार्टरमा गएको थियो उहाँले पठायो, स्वास्थ्य मन्त्रालयमा पठायो, सरकारी वकिलले लेखी पठाएको छ स्वास्थ्य मन्त्रालयमा, होइन? अब हाम्रो मुद्दाको छानबिन गरिदिनु पर्दैन? गर्नुपर्छ नि। अहिलेसम्म खै के कारणले भयो सोद्धाखेरि अब हुन्छ,
छानबिन चाहिँ के कारणले गर्दा नभएको अरे?
उहाँहरूको चाहिँ के भन्नुहुन्छ भने त्यो समितिभित्रको मान्छे नि, त्यो समितिभित्रको मान्छे चाहिँ कहिले बाहिर गयो, एकजना बाहिर, एकजना गए पनि त्यहाँ मिटिङ बस्दैन, त्यो मिटिङै बसेन भन्नुहुन्छ कि।
भोलि हुन्छ, दोस्रो शुक्रबार हुन्छ, तेस्रो शुक्रबार हुन्छ भन्नुहुन्छ। त्यो ढाकछेप गर्दै हुनुहुन्छ उहाँहरू।
अनि यत्रो 3-4 महिनासम्म एक मिटिङ बस्नु सकेको छैन, अनि
6 महिना भइसक्यो एक मिटिङ बसेको छैन।
जस्तो अब तपाईँहरूको अहिले आउनुको माग चाहिँ कस्तो, यहाँ यस्तो यस्तो हुन्छ भन्ने कुरा कि अथवा मलाई यस्तो यस्तो किसिमको क्षतिपूर्ति चाहियो, के हो तपाईँको खास
बसेको छैन त्यस्तो भन्नुहुन्छ।
मेरो त यो अपरेसन 6 चोटि अपरेसन गर्दाखेरि मेरो 16,66,000 कति रुपियाँ खर्च भइसक्यो।
चाहिँ? त्यो बिल सबै छ?
सबै छ
सबै छ मसँग बिल। होटलमा कैलालीदेखि आएर होटलमा ऊ के अरे भाडामा बसेर 17,000 रुपियाँ भाडा तिरिरहेको छु घरको।
हामी यहाँ घर पनि छैन, हामी त भाडामा बसिरहेको छौँ
अब पाँचका पाँचजना मेरो घरमा कसै परिवारले बस्न मानेनन्, पाँचका पाँचजना आएर मसँग नै बसिरहेको छन्। यहाँ घरमा त पाँचजनालाई त कसैले बस्न दिँदैन, हामीले फ्ल्याटै लिनु पऱ्यो, त्यसरी बसिरहेको छौँ। अनि खाइरहेको छु काठमाडौँमा यतिका ज्यानहरू। अनि त्यति गर्दासम्म मेरो 16 लाख अहिले अस्तिको डेटमा 16 लाख नागिसकेको थियो।
तपाईँको खाएको खर्च समेत गरेर कि हस्पिटलको चार्ज मात्रै?
हस्पिटलमा पनि धेरै खर्च भइसक्यो।
हस्पिटलको।
अब 6-6 चोटि 5-5 चोटि अपरेसन गर्दासम्म त
अनि अब जहिले अब मम्मीलाई ट्याक्सीमै बोक्नुपर्छ मैले होइन, अब उहाँले हिँड्न सक्नुहुन्न।
अहिले पनि हामी गएर आएको,
अनि मैले अब कहिले टिचिङ जानुपर्छ। अस्ति मम्मीको चाहिँ एउटा डिटिपिए भन्ने चेक भयो, किडनीले चाहिँ कतिसम्म काम गरिरहेछ भनेर होइन। त्यो हस्पिटल खोज्नै दिनभरि लाग्यो कि त्यो ट्याक्सी घुमाएको घुमाएँ।
दिनभरि ट्याक्सी नै घुमायौँ हामीले। अहिले तपाईँहरूको आउने बेला पनि ट्याक्सी नै गरेर टेकी टेकी लागेको मेरो छोरी।
अनि ट्याक्सी म जतिखेर टिचिङ जानुपर्छ, घरिघरि चेक गर्नुपर्छ, ट्याक्सीमै जानुपर्छ, ट्याक्सीकै भाडा पनि हाम्रो धेरै लाग्छ।
त्यसो भए के त्यो पैसा आउनु पर्यो भन्ने हो कि उनीहरूलाई कारबाही हुनु पर्यो भन्ने हो?
होइन, मेरो कारबाही सहितको, मेरो उपचार सहितको उनीहरूलाई कारबाही हुनु पर्यो। यस्तो लापरवाही मेरो जीवनमा भए जस्तो अरूको जीवनमा हुनु परेन। यस्ता नक्कली डाक्टरहरू राखेर सरकारले मान्छेको ज्यान मार्नु भएन। मेरो लागि उनीहरू नक्कली डाक्टर हुन्।
त्यही कुरा गएर तपाईँले त्यहाँ चाहिँ भन्नु भएन थापाथली हस्पिटलमा
कहाँ थापाथली हस्पिटलमा भनेको त उहाँहरू त हुलका हुलै आएर मसँग झगडा गर्न आए त।
उहाँ त सबै झगडा गर्न आउँछन्, उहाँ त सबै झगडा गर्न आउँछन्।
के भनेर?
म तपाईँ डाक्टरको इज्जत राख्नुहोस्, डाक्टरसँग यस्तो नबोल्नु उस्तो नबोल्नुहोस् भनेर आए उनीहरू।
डक्टरसँग आदर गरेर बोल, हामी आदरै गरेर बोलिरहेको बेला पनि उनीहरू त्यस्तो गर्छन्।
कानुनी प्रक्रियामा जाने मेरो ऊ थियो। म पनि एउटा समाजसेवी मान्छे नै हो। अब उनीहरूको मुख लाग्नु, डाक्टर उनीहरू बिगारेर मुख लाग्न आए मसँग, होइन, त्यस्तो गर्नुभयो। अनि मेरो लास्ट के हो भने डाक्टरलाई कारबाही सहितको मेरो क्षतिपूर्ति, मेरो किडनी जो मैले किडनी गमाउनु परेको छ नि, मेरो किडनी कतिमा हालिन्छ, कति कति लाग्छ किडनी हाल्ने खर्च, मेरो दोस्रो किडनी जिउका त्यो हुनु पर्यो, मेरो माग त्यो हो। यदि यो भएन भने जुन दिन त्यो मेडिकल काउन्सिलले र स्वास्थ्य मन्त्रालय मेरो मुद्दा हराउँछ नि, त्यो दिनको पर्खाइमा छु। त्यो दिन म त्यहाँ मर्ने हो, म स्वास्थ्य मन्त्रालयको गेटमा गएर मर्ने मेरो योजना छ। मैले त्यो भनेको छु, मैले भने पनि हिँडेको छु। म त्यहाँ मर्ने म पक्का हो। मैले बाँचेर काम छैन नि, न म मेरो किडनी दोस्रो फेर्न सक्छु बाँचेर, मसँग त्यस्तो खाले त्यस्तो पैसाहरू त्यस्तो धनाढ्य व्यक्ति होइन म, न म त्यहाँ अब काम लागेर खाने भए, मेरो व्यवसाय घर डुबे, मेरो सबै कुरा डुबे गुम्यो, मेरो जवानी घुम्यो। मलाई 40 वर्ष मात्र भएको छ। अब अहिले 40 वर्षकै 40 सालकै जन्म हो मेरो, अहिले 40 वर्ष मात्र भएको छ। मेरो आधा जिन्दगी त मेरो बिगार गरिदियो नि त, मेरो जिन्दगी त गयो नि त मेरो। म त्यहाँ गएँ होइन, दोस्रोचोटि गएर डाक्टर साहब 5 लाखसम्म त मेरो खर्च, त्यति बेला मेरो दुईचोटि मात्र अपरेसन भएको थियो, त्यति बेला मेरो खर्च 5 लाख मात्र आएको थियो कि। अब मैले भन्नुपर्छ कि पर्दैन त्यहाँ गएर? मैले के भने डाक्टर साहब मेरो 5 लाख जति खर्च भइसक्यो, अब मेरो पैसा सिद्धिसक्यो, म कसरी गर्ने डाक्टर साहब, तपाईँहरूले बिगार्नु भयो र छोड्नुभयो भनेर मैले त्यहाँ श्री प्रसाद अधिकारीज्यूको वार्डमा गएर भन्दाखेरि उहाँले अरू डाक्टरले पनि धेरैले झगडा गर्नुभयो, उहाँले त्यति सुन्नुभयो होइन। सुनेर पछि रातो मिडियाले सोध्नु भएको रहेछ, सोधेपछि उहाँले के उल्टै मलाई आरोप लगाउनु भयो कि अचम्म परेको छु कि म।
के आरोप चाहिँ के लगाउनु?
आरोप के लगाउनु भयो भने उहाँ बार्गेनिङ गर्न आएको थियो, म बार्गेनिङ गर्न म दलाल हुँ, म 5 लाखमा बार्गेनिङ गर्न आउनु भएको थियो भनेर भन्नुभएको रहेछ कि 5 लाख दिनु पर्यो भनेर भन्नुभएको छ।
के बार्गेनिङ गर्न भने मतलब?
म 5 लाख होइन, मलाई 16 लाख मेरो खर्च भएको छ, म 5 लाख बार्गेनिङ गर्न गएँ, मैले भन्नु मिल्छ कि मिल्दैन, मैले मेरो यति खर्च भयो भन्न पाइने कि नपाइने मैले त्यहाँ गएर होइन, म अब कसरी गर्ने डाक्टर साहब, 5 लाख जति खर्च मेरो भइसक्यो भन्न पाइने कि नपाइने। त्यहाँ गएर मैले त्यति कुरा गरेको थिएँ क्या डाक्टरलाई, बार्गेनिङ गर्नुभयो 5 लाख दिएपछि भनेर कुरा गर्नुभयो कि 5 लाख होइन, मेरो जिन्दगीको सवाल छ, मेरो जीवनको सवाल छ, म त्यो 5 लाख कुरा केही पनि होइन। काठमाडौँमा 5 लाख भने के हो, मेरो हेर्दा हेर्दा मेरो 16 लाख, अहिले त त्यति बेला 16 लाख भयो थियो, अहिले मेरो 20 लाख खर्च भइसक्यो। म यहाँ बस्दा र खाँदाखेरि गरेर त्यो जोड्छु, त्यो अझै काउन्ट गर्छु म।
अब घर पनि जान मिल्दैन म्याम, हामीले कसरी भने अब एक एक महिनामा चेक गर्नुपर्छ। अब यो अब 2 महिनापछि अझै चेक छ, एउटा अझै चेक हुन्छ होइन।
त्यस्तो बोल्नुभयो कि त्यस्तो झुटो बोल्नुभयो कि उहाँ। म उहाँको विषयमा सत्य सत्य बोलेँ। भर्सक त मैले एकैचोटि मिडियामा नआउनुको कारण के कि भर्सक म सन्चो भइहाल्यो भनेर क्षमा गर्ने भावनाले म नआएको कि उहाँले झुटो बोल्दा बोल्दै बोल्दा बोल्दै जानुभयो क्या। मैले स्वास्थ्य मागेको हो क्या उहाँसँग, कुनै बदला थिएन मेरो,
फर्स्टचोटि अपरेसन गर्दा त मम्मीले के भन्नुभयो, ठिकै छ मान्छेबाट मिस्टेक हुन्छ, के अरे जानी जानी त कोही पनि गर्दैन, मिस्टेक भयो, उहाँले सुधार्यो भने ठिकै छ छोडिदेऊ भनेर हामीलाई भन्नुभयो होइन।
नेस्टिङ हुन्छ भनेर छोडिदियो भनेर मेरो छोरा भन्दै थियो कि जुन डाक्टरले मेरो मामुको कैँची लगाएको त्यसको पनि म कैँचीले नै निकालिदिन्छु त्यो किडनी भनेर जानुभएको थियो कि मेरो छोराहरू पनि, मेरो श्रीमान पनि एकदमै हुनुहुन्छ मेरो पनि
मम्मीले कन्ट्रोल गर्नुभयो, उहाँले नै कन्ट्रोल गर्नुभयो।
अब कसरी अगाडि बढ्नुहुन्छ त तपाईँहरू?
जवान जवानमा। अब यही हो मेरो लास्ट अन्तिम विकल्प। मेरो अन्तिम विकल्प के हो भने म्याम, म जुन दिन मेरो मुद्दामा हार्छु नि, यति पीडा भयो पाएर पनि मैले मेरो जुन मानव अधिकार नै हनन गर्यो कि त्यो अस्पतालले। मेरो सबभन्दा ठुलो कुरा कि मैले मानव अधिकार मलाई पशु सरह व्यवहार गर्यो कि। इमर्जेन्सी वार्डमा जानु तपाईँहरूको जानुहोस्, हाम्रो त्यो अहिलेको त्यो मेयर हुनुहुन्छ उहाँले एकचोटि गएर त्यहाँ जानुहोस्। त्यति बेला गयो, अहिले के गरेको छ थाहा भएन। त्यति बेला मलाई इमर्जेन्सी वार्डमा अरूले बुलोट, अरू सुत्केरी भएको बुलोट भएको बेडमा मलाई सुतायो कि, अरूले बोमट गरेको कम्मल ओढ्न दियो कि, किन को के बदला लिनुभएको थियो, केही त्यहाँको रीतिरिवाज नै त्यस्तै हो कि त्यस्तोसम्म भनेको।
त्यही बेला भन्नु भएन त तपाईँले?
मैले फोटो खिचेर राखेको छु कम्मलको फोटो खिचेर, मान्छेको फोटो खिच्न मिल्दैन भनेको थियो, अब मैले खिचिनँ कसैको। म एउटा मानव अधिकारमा काम गर्ने मान्छे हो, मैले त्यस्तो गरिनँ। त्यो कम्मलको फोटो खिचेर राखेको छु मैले त्यति बेला। मलाई त्यतिसम्म गर्यो कि अस्पतालले।
हुन्छ, अब अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म के भन्छु भने मेरो कुनै अब बाँच्ने विकल्प छैन। म त्यस्तो धनाढ्य मान्छे होइन, म गरिब मान्छे हो। म मेरो किडनी जस्तो कुराको म उपचार गर्न सक्दिनँ। म एउटा थलो परिसकेँ, म माथि धेरै ठुलो अन्याय गर्नुभयो। अब मलाई मुद्दा हराउने जुन व्यक्तिहरू जुन गिरोहहरू लागू पर्नुभएको छ उहाँहरूलाई भन्न चाहन्छु कि म जस्तो भरममा परेर फेरि पनि त्यो अस्पतालमा कुनै दिदीबहिनीलाई जान नपरोस्। अब मेरो एउटै विकल्प मर्ने हो, मर्छु म। त्यो स्वास्थ्य मन्त्रालयको अगाडि गएर मर्ने त्यति हो मेरो। या त मलाई न्याय हुनु पर्यो, मेरो उपचारसहितको मेरो क्षतिपूर्ति हुनु पर्यो। मेरो लागेको अहिलेसम्मको म आफूले रहरले त्यहाँ गएर म किडनी फाल्नसम्म पुगेको होइन, म किडनी फाल्न गएको होइन, म पेसाब नली फाल्न गएको होइन। त्यहाँ एउटा आजीवन स्वस्थ हुनको लागि गएको मान्छे आजीवन मलाई अस्वस्थ बनाइदिनु भयो। भएर पनि म माथि जो उनीहरू गर्दैछन् नि अहिले, म माथि मेरो मुद्दा हराउनलाई लागि परेका छन् नि, त्यो मुद्दा हारोस् न, म त्यही बाटो हेरेर बसेको छु। त्यो मुद्दा हारेको दिन मेरो अन्तिम दिन हो क्या, त्यति गर्ने हो, त्यही बेलामा मर्ने हो।
तपाईँ त्यही बेलामा त्यही।
हस् हस्।
ओके, हुन्छ, हस् हस्, thank you so much.